अझै मैले आफ्नो गर्लफ्रेन्डलाई भनेको मेसेन्जरमा हो च्याट गरिदिन्छु, उसले के भन्छ थाहा छ? पानी परेछ छाता छैन, यस्तो पो रहेछ। आजकल केटीहरूको त भरोसा छैन।
धन्न तेरोले त त्यति मात्रै भनेछ। अस्ति मेरीलाई फेसबुकमा कोही पनि थिएनन्, कुरा गरिदियो भनेर म्यासेज के हानिदिएको थिएँ, के भन्छ थाहा छ त्यो मोरीले?
के भन्छ?
तेरिका चोकसम्म आयो अरे, अँध्यारो भयो अरे। कति हाँस्नु यार, आजकलको केटीहरू त नसकिने भयो यार।
ए
कति हाँस्नु यार। अनिता, अनिता,
कहाँ नि त हो, त्यो त स्पर्शी हो यार। स्पर्शी यता हो।
बाई, म अलि हतारमा छु, तिमीहरूलाई पछि भेट्छु है।
हेर विवेक, तँ स्पर्शी भन्छस्, म अनिता भन्छु, आखिर हो चाहिँ को यार यो केटी? मलाई तनाव भयो। बेलुका मेरो घरमा आइज, त्यहीँ बसेर कुरा गर्छु है। म अहिले जान्छु। ल ल ल ल, बाबा है त।
ल त जा, मेरो काम छ, म यहीँ बस्छु। ल बाई। के छ?
ठिक छ यार। अनि सुन, बिहानको केटी छ नि, त्यसको नाम अनिता हो, बुझिस्?
स्पर्शी हो, स्पर्शी हो यार।
अनिता हो यार। त्यो र म एकअर्कालाई माया गर्छौँ।
उसलाई म माया गर्छु, म माया गर्छु यार,
म पनि त माया गर्छु नि यार। द्रौपती हो त्यो यार, सबैले माया गर्नलाई।
उसलाई म माया गर्छु।
मान्न यार, त्यो अनिता हो भनेको त कन्फ्युज छस्।
त्यो स्पर्शी हो, उसलाई म माया गर्छु।
तँलाई कसरी सम्झाउँ यार मैले?
त्यो स्पर्शी हो के, उसलाई म माया गर्छु।
बाबा अनिता हो यार त्यो।
स्पर्शी हो।
हेर विवेक, केटी एउटा छे, तँ भन्छस् स्पर्शी, म भन्छु अनिता। अब यो कुरो क्लियर नगरिकन भन हेर, त्यसले हामीलाई फसाइरहेको छ हेर।
तैँले ठिक कुरा गरिस्, उसले हामीलाई मूर्ख बनाइरहेछ। तँलाई अनिता भन्छ, मलाई स्पर्शी भन्छ। यो कुरा के हो म पत्ता लगाएर उसलाई ठिक पार्छु। पख, म फोन गर्छु।
हेलो।
हेलो,
अँ विवेक भन।
के छ हालखबर?
ठिक छु, तिमी नि?
ठिक छ। कहाँ छौ?
म घरतिरै छु।
तिमीसँग जरुरी कुरा गर्न छ।
ए हो र?
तिमी भोलि राग कफी हाउसमा आउन।
हुन्छ आउँछु, तर 12 बजेपछि मात्रै है त।
ओके।
कि बाई।
के भने त्यसले?
ऊ भोलि 12 बजे राग कफी हाउसमा आउँछ।
12 बजी आउँछु भनेको थिएँ। ल सुन, तँ अगाडि जा है, तँ कुरा गर्दै गर, त्यसपछि म आउँछु। अनि दुईजना मिलेर त्यसलाई त्यहीँ सबक सिकाउनुपर्छ, बुझिस्?
हुन्छ।
हाई, चिन्यौ मलाई?
बाई। किन नचिन्ने, तिमी स्पर्शी हो।
होइन, म त क्रेन्जिला हुँ, क्रेन्जिला, बुझ्यौ?
हाई डार्लिङ, के छ?
हाई, ठिक छु।
राम्रो छ नि?
अँ राम्रै छ। अनि के छ तिम्रो हालखबर?
ठिक छ। के छ डार्लिङ, तिमी त नाम फेरि फेरि धेरै केटालाई फसाइरहेछौ नि।
वाह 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 महारानी, म हजुरलाई कसरी सम्बोधन गरौँ? स्पर्शी भनौँ कि क्रेन्जिला भनौँ कि अनिता भनौँ? अलराउन्डरै हुनुहुँदो रहेछ नि तपाईँ त।
तिमीहरूले मलाई यहाँ ल्याङ गर्न पो बोलाएको? म स्पर्शी भनेर बोलाउँछु, म अनिता भनेर बोलाउँछु भनेर नाम राखिदिने तिमीहरू पण्डितहरू, अनि उल्टै मलाई दोष दिन लाज लाग्दैन तिमीहरूलाई?
मायाको नाटक गरेर हामीलाई धोका दिन को नि?
मैले तिमीहरूलाई कहिले माया गरेर कहिले धोका दिएँ? हँ, राम्रो केटी देख्नु हुन तिमीहरू दुईजनालाई? बिरालो मुसा पछि जस्तो पछि हाल्नुपर्छ। अलिकति गफ गरिदिँदैमा, एज अ फ्रेन्ड हुँदैमा तिमीहरू नेगेटिभ सेन्सले सोच्ने मलाई?
हामी दुईजनालाई सँगै देखेको बेलामा किन हतार छ भन्न पाएको त तिमी?
त्यतिखेर त म अर्जेन्टमा थिएँ, मेरो साथी एक्सिडेन्टमा परेको भएर म अर्जेन्टमा जानु परेको भएर मात्रै निस्केको हो त्यहाँबाट। तिमीहरूलाई देखेर किन भाग्नु म? एक हातले कहिले पनि ताली बज्दैन, ताली भनेको दुई हातले बजाउनु पर्छ। त्यस्तै माया भनेको पनि टु साइड हुनुपर्छ। तिमीहरू दुईजना नि केटीहरूको पछि लागेको थाहा पाएको भएर मैले जस्ट तिमीहरूलाई मायाको नाटक गरेर मात्र देखाउन खोजेकी हुँ, बुझ्यौ? टाइम छ, सुध्रिनु अहिले नै। बाई।